लाज छैन? फुक्क मुला।
बिहे नै भैसक्यो त्यो पाकिस्तानी केटासँग।
मेरो छोरी भइदिया भए नेपालमा झिकाएर मेरो छोरीलाई तातो पानी खनाएर नुन चुक दलेर पिरो दल्थेँ म। मेरो छोरी भइदिया भए क्या मेरो।
रश्मि पनेरुको के रे क्रेज रे, हुँदा हुँदै फिल्मबाट अफर आयो रे।
एउटीलाई पहिले काट्छु मार्छु भन्यो रे, काट्छु मार्छु भन्दैन, काट्छु मार्छु भन्दैन, जसले पनि भन्छ।
के रे बुढाको भन्दा बुढीको फलोवर्स धेरै भयो रे। ए तिमीहरू पत्रकार हो कि मलाई पत्रकार हो भन्दा है?
करोड रुपियाँ भने कुरो थोरै होइन, करोड भने कुरो थोरै होइन।
निर्मला पन्तले अहिलेसम्म न्याय पाएको छैन, त्यसको लागि बोलिदिया हो, उसको लागि न्याय माग्दिया हो नयाँ सरकारसँग, केही हुन्छ कि?
2 करोड अब मागेको छ। अब उसलाई डाहा भयो क्या, केटी हातबाट फुट्की अब काट्छु मार्छु पनि भनेर धम्की दिएको छ होइन। उसको जलन यति धेरै भयो, यो बाहिर गयो, अब उसको हातबाट पहुँचबाट त बाहिर भयो नि त होइन।
हत्तै बढ्यो के रे अर्चना पनेरु रश्मि पनेरुको के रे क्रेज रे, हुँदा हुँदै फिल्मबाट अफर आयो रे। अनि के रे बुढाको भन्दा बुढीको फलोवर्स धेरै भयो रे। ए तिमीहरू पत्रकार हो कि मलाई पत्रकार हो भन्दा है? लाज छैन? फुक्क मुला। अलिक गतिलोसँग अलिकति न्युज बनाउँदाखेरि सत्य तथ्य के हो बुझेर राम्रो कुराहरू बनाओ, भोलि समाजले देख्दाखेरि पनि ओ यो पत्रिकाको चाहिँ हामीले विश्वास गर्नुपर्छ, यसलाई चाहिँ हामीले हेर्नुपर्छ, फलो गर्नुपर्छ भन्ने कुरा होस् न। वात्तै बढ्यो भन्छ म, वात्तै के बढ्यो भाइ? तेरो पत्रकारलाई त यहाँ आइज बरु म सिकाइदिन्छु पत्रकार कसरी बनाउने, कसरी बन्ने, कसरी बोल्ने, कसरी पत्रकारिता गर्ने। बरु मबाट आएर सोध आउँदैन भने जे पाए त्यही न्युज हालेर नहिँड बरु। फिल्म चाहिँ कस्तो, कुन फिल्म हेर्न लाने हो तिमीहरूले अब? देशको विषयमा बोलाओ, त्यो केही नपाए पनि, तिमीहरूले केही गर्न नसके पनि, केही बोल्ने बाटो नपाए पनि त्यो निर्मला पन्तले अहिलेसम्म न्याय पाएको छैन, त्यसको लागि बोलिदिया हो, उसको लागि न्याय माग्दिया हो नयाँ सरकारसँग, केही हुन्छ कि? त्योतिर लाग न वात्तैबाट। पहिला छोडेको मान्छे गएर सिकन्दर कि के हो फेरि, सिकन्दरसँग हिँडेको मान्छेलाई बुढोले मलाई बुढीले पीडित बनायो भनेर बसेको छ, ऊ चाहिँ हिरोनी बनाउन लागिरहेको छ मुला पत्रकारहरू साला। गलतलाई गलत, सहीलाई सही भन्न सिक मुलाहरू। वात्तै बढ्नु होइन, के बढ्ने हो र अब? उयो अङ्ग बढे मात्रै हो।
एउटीलाई पहिले काट्छु मार्छु भन्यो रे, काट्छु मार्छु भन्दैन, काट्छु मार्छु भन्दैन, जसले पनि भन्छ। बहनी बा करोडौँ रुपियाँ भने कुरो थोरै होइन, करोड भने कुरो थोरै होइन। स्वास्नी जान्छे म जाउँला भनेर पठाएको हो स्वास्नीलाई, बुहारीलाई यति विश्वास गरेर पठाएको हो क्या, त्यसै पठाएको होइन। अनि उसले काट्छु भन्यो रे, मार्छु भन्यो रे, भन्दैन। गएर बोल्न कम भएपछि फेसबुक बन्द गरेपछि भन्दैन। त्यस्तो राम्रोसित बुढी तिम्रो र मेरो सम्बन्ध खै भने त रहेछ नि त। अहिले मान्छेलाई परेको मान्छेले भोग्छ, मान्छेले परेको मान्छेले पैसा खाएर मलाई नि मर्नु न बाँच्नु बनाइरहेछन् मान्छेले क्या, पैसाले। अनि त्यत्रो पैसा उसले काट्छु मर्छु भन्दैन, मार्छु भन्दैन। मेरो छोरी भइदिया भए नेपालमा झिकाएर मेरो छोरीलाई तातो पानी खनाएर नुन चुक दलेर पिरो दल्थेँ म। मेरो छोरी भइदिया भए क्या, मेरो छोरी भइदिया भए। आफूलाई परेको समस्या तौलिएर बोल्छे यो कमलाले, ऐपछि बोल्दिन। बालाजु बोराटार खरीको बोट हो मेरो घर। गाई पालेको छु दुईटा, कसैको केही खाइदिया छैन, दुध बेचेर खाएको छु, भात कसैको खाइदिया छैन, कसैले मलाई रिस गर्न मार्न पर्दैन, कसैले यो यस्ती भन्न पनि पर्दैन।
हे प्रभु, अस्तिसम्म उसको श्रीमानले चाहिँ यसरी केटासँग लागेको, मलाई चिट गर्यो भन्ने कुरा, लिभ इन रिलेसनमा बसिरहेछ भन्ने कुरा गर्थ्यो। अब अहिले त न्युज मिडियाहरूले थप्दा थप्दा बिहे नै भैसक्यो त्यो पाकिस्तानी केटासँग, बिहे गरेकी छिन् भन्छ। यो कस्तो साइबर बुलिङमा परेको है यो रश्मि पनेरु चाहिँ। ओ my goodness, कति साह्रो बदनामी, कति साह्रो हरासमेन्ट है। मलाई त कस्तो देख्दै, टाढैबाट देख्दा काली लागिसक्यो क्या।
त्यो केटाले आफूले भनेकै कुरा मिलेको छैन क्या। उसको भिडियो राम्ररी सुन्यो भने होइन, उसले के भनेको छ भने मैले अनलाइन ट्र्याक गरेको, उसको शङ्कै शङ्का हो क्या। मैले अनलाइन ट्र्याक गरेको, त्यो केटी एउटा घरमा गएको गई, एउटा ठाउँमा गएको गई गर्थेँ। अनि मैले सोचेँ चाहिँ किनकि उसँग सबै त्यो केटीको लगइन इन्फर्मेसनहरू थियो अरे, अनि उसले चाहिँ हेर्न मिल्यो अरे लोकेसनहरू, अनि त्यो केटी चाहिँ जहिले त्यहाँ गइरहेको देख्यो अरे। अनि उसले केटाले सोच्यो कि ए काम गर्न गएको होला त्यो ठाउँमा भनेर सोचेर, अनि पछि चाहिँ ए त्यो केटाको घर पो रहेछ त्यो भनेर थाहा पायो अरे होइन। अनि कसरी उसको कुरो मिल्यो त? ऊ आउँदै जाँदै गर्थ्यो भने त्यो केटासँग लिभ इन रिलेसनसिपमा थियो भनेर कसरी मिल्यो त? लिभ इन रिलेसनसिपमा भएको त त्यहीँ बस्थ्यो नि होइन, राति त आफ्नै घरमा आयो होला होइन। उसलाई सबै शङ्कै शङ्काले जलाएको छ कि, जबकि त्यो केटीले होइन म लिभ इन रिलेसनसिपमा छैन, मेरो केस पनि सरोकार छैन, ऊ जस्ट मेरो साथी हो भनेर भनेको छ। यो केटाले चाहिँ न्याक्या छ न्याक्या छ होइन। अनि लास्टमा उनीहरूको किचकिच परेपछि अहिले 2 करोड मागेको भिडियो पनि आएको छ होइन। अब 2 करोड अब मागेको छ, अब उसलाई डाहा भयो क्या, केटी हातबाट फुट्की अब काट्छु मार्छु पनि भनेर धम्की दिएको छ होइन। उसको जलन यति धेरै भयो, यो बाहिर गयो, अब उसको हातबाट पहुँचबाट त बाहिर भयो नि त होइन। तर मान्छेले बुझेकै छैन क्या, मान्छेले बुझेकै छैन कि यो मान्छेले कस्तो, यो योगेन्द्र भन्ने मान्छेले कस्तो खुरापाती काम गर्दैछ। एउटा इमोसनल भिडियो बनाएर, एउटा इमोसनल त्यो हकको एउटा एकदम राम्रो पपुलर गीत बनाएर, एकदमै हुन्छ नि त्यस्तो बनाएर आफ्नो स्टोरी एउटा हालिदिएर अनि अर्को एउटा भिडियो बनाएर हुन्छ नि, ओ मैले सोसल अवेरनेसको लागि सेयर गरेको, अब अहिले सबैको घरमा विदेश जाने हुन्छ, श्रीमान श्रीमती यस्तो मलाई पऱ्यो भने तपाईँलाई पनि पर्न नसक्ला भन्न सकिँदैन, सोसल अवेरनेसको लागि मात्र हालेको, प्लिज उसलाई केही नराम्रो नभनिदिनुहोस् रे। हे भगवान्, त्यो केटीको डिटेल दिएको छ, फर्स्ट नेम लास्ट नेम, बाउको first name last name, even केटी अहिले कुन कलेजमा पढ्छ भनेर पुरै डिटेल दिएको छ। अनि लास्टमा चाहिँ प्लिज त्यो केटीलाई नराम्रो नभनिदिनु होला, भिडियो नबनाउनु होला, मैले सोसल अवेरनेसको लागि मात्र कस्तो म्यानिपुलेट गर्न सकेको कि। दोस्रो कुरा चाहिँ हुन्छ नि, यो अहिले एकदमै डेन्जरस के, एआईले एउटा उनीहरूको एज अ फ्रेन्ड भएको दुवैजना साइड बाई साइड बसेको फोटोलाई म्यानिपुलेट गरेर सँगै बसेको, अँगालो हालेको अनि बेडमै गएर बसेको भिडियोहरू बनाइदिइरहेको छ एआईले। कतिजनालाई त थाहा होला एआई भनेर, यो केसलाई जसले एकदम नजिकबाट हेरिरहेको छ उनीहरूलाई थाहा होला, तर झट्ट देख्दा त हो यो केटीले यस्तो गरेको रहेछ, अनि केटालाई रिस त उठिहाल्छ नि भन्ने हुन्छ नि त। अनि त्यो चाहिँ पुरै के भन्छ आगोमा घिउ थपेको जस्तो भइरहेछ कि, हरासमेन्ट यति धेरै होइन। अब एउटा आफ्नो हुन्छ नि, अब श्रीमानले नै यसरी ल्याएर अग्निमा हालेको जस्तो गरिदियो, अनि मान्छेहरू साइडबाट एआईको भिडियो बनाउने, यस्तो यस्तो न्युज बनाउने, अनि मान्छेले छिछि दूर दूर गर्ने, कस्तो साइबर बुलिङ क्या। अनि I really hope होइन रश्मि पनेरू पनि आएर केही त्यसमा बोलोस्। अब आखिर यत्रो कुरा त भइसक्यो होइन, उसले पनि आफ्नो साइड अफ the story भनोस् अथवा उसको बाबाले भन्नुहोस् जस्तो लाग्छ मलाई होइन। अब के भएको छ उनीहरूको पनि केही न केही होला होइन। तर मेन कुरा चाहिँ रश्मिले धोके दिएको होस् होइन, अर्कै केटासँग लागेको नै होस्, ल त्यसले गेस गरेको, त्यो केटाले गेस गरेको अनुसार लागेकै रहेछ भने पनि यस्तो कसैले पनि डिजर्भ गर्दैन क्या, यस्तो पब्लिक ह्युमिलिएसन, यस्तो हरासमेन्ट होइन कसैले पनि डिजर्भ गर्दैन होइन। मलाई चाहिँ एकदमै I really hope होइन कानुनी सहायता लियोस् होइन यो रश्मिले, मलाई यस्तो यस्तो क्राइम भयो, मलाई हरासमेन्ट भयो भनेर मुद्दा हालिदियोस् होइन। अनि दोस्रो कुरा चाहिँ यिनीहरूले रिपोर्ट गर्न खोजिरहेको छ नि होइन, अझ केटीले के भन्छ, यहाँ काम गर्थेँ, यतिमा काम गर्थेँ अनि भनेर पुरा डिटेल पनि हालिदिरहेको छ आइसको लागि, आइसले इलिगली यसरी काम गरेको, आइसलाई यो केटी लैजा इलिगली काम गरेको छ भन्नलाई होइन। तर त्यसले अर्को भिडियोमा के पनि भनेको छ भने सबै यसको फोन पनि त्यो पाकिस्तानी केटाले किनिदिएको हो, अनि त्यसले लगाएको खोइ के लुगा, राम्रो राम्रो लुगा सबै पाकिस्तानी केटाले किनिदिएको हो अरे। ए उसले त्यत्रो बाहिर काम गर्थ्यो भने हुन्छ नि, बाहिर काम गर्थ्यो भने पाकिस्तानी केटाले किन्नुपर्छ, को के हो मान्छे होइन? तिमीले रिपोर्ट गर्ने गरेर उसले काम गरिरहेछ भने त्यो पाकिस्तानी केटाले किनिदिनुपर्छ। यहाँ जसले पनि काम बेसिक एउटा सिम्पलभन्दा सिम्पल काम गर्यो भने नि आइफोन किन्न सक्छ क्या होइन। त्यस्तोको लागि केटाको चाहिँदैन क्या, कुन माइन्डसेटमा छ होइन? कि उसले कामै गरेको छैन भनेको भए ल ठिक छ हो कि भन्नु, काम पनि गरेको छ भन्छौ, पुलिसमा रिपोर्ट पनि गरिदिन्छौ इलिगली काम गर्यो भनेर होइन। अनि अब अहिले आएर हुन्छ नि त्यो सबै त्यो केटाले किनिदिएको, कसले भन्यो तिमीलाई? त्यो केटीले भन्यो कि कसले भन्यो? अनि अफकोर्स यस्तो तनाव दिइरहेछ, अनि आफ्नो साइडमा भएको मान्छेहरू त मन पनि पर्न थाल्छ होला नि त होइन। घरमा यस्तो हेल जस्तो खालको खालि पैसा दे पैसा दे शङ्का गरेछ त कामबाट किन आएनस्, अनि काममा हुँदा हुँदै फोनमा बोल्न दिँदैन होइन। तिमी यस्तो किचकिच मान्छे त फोनमा नि कति किचकिच गर्यो होला नि त, ए मलाई यस्तो गर्ने, तैँले मेरो आसले पठाएको, ए मसँग बोल्ने टाइम छैन होइन, हाम्रो खर्चले पठाएको त मसँग नबोल्ने, एक दिन बोल्नु भने तिमीले कस्तो गर्यो होला त्योसँग, त्यस्तो छुचु छुचु तरिकाले बोलिरहेको छ तिमीले, यस्तो नराम्रो नराम्रो वर्ड युज गरेर तिमीले पब्लिकसँग बोल्दा मात्र हो कि राम्ररी मलाई यस्तो भयो सोसल अवेरनेसको लागि भनेको, त्यो केटीसँग बोल्दा तिमीले हरेकचोटि तिम्रो वर्ड एकदमै नराम्रो छ क्या होइन। त्यही भएर एकातिर एउटा मुख अर्कोतिर अर्को मुख नगर। तिमीले हुन्छ नि यत्रो 4 वर्षको उसमा त्यो केटीलाई कति तनाव दियो होला, हामीले अलिअलि अन्दाजा चाहिँ लाउन सक्छौँ तिम्रो भोइस रेकर्डिङहरू यताउता देख्दाखेरि होइन। त्यही भएर मलाई भन्न मन लागेको कुरा भन्दै है, त्यो रश्मि पनेरुलाई अहिले कति स्ट्रेस भइरहेको होला बिचरा। इभन हाम्रो डक्टर जग्गु दिदीलाई समेत कस्तो कस्तो भनेर उहाँले त्यो केटीको बारेमा बोल्नु भनेर बोल्नुभयो भनेर कस्तो कस्तो आइरहेको छ होइन, भिडियोहरू बनाइरहेको छन् होइन। तर ठिकै छ, उसलाई कति गाह्रो भइरहेको होला क्या। हामीलाई त फ्यामिली सपोर्ट छ, हामी त आफ्नो ठाउँमा स्टेबल छौँ होइन, हामी त ह्यान्डल गर्न सक्छौँ होइन। तर बिचरा 22 वर्षको मान्छे, भर्खरै बच्चा छ यार, भर्खर 22 वर्षको केटी होइन, किन यस्तो पछि लागेको?
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्सक्राइब गरी माया गरिदिनु होला।